साथीहरू सबैजनामा नमस्कार छ। फेरि पनि म नयाँ भ्लगको साथमा आइसकेको छु। पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म बजार हिँडेको छु। आज बिदाको दिन, घाम पनि उहाँ डुब्न डुब्न लागेको रहेछ। अब साँझ साँझ परिसक्यो। अब साँझ साँझको बेलामा अब बजार पुगेर आउनु पर्यो भनेर बजार जान लागेको छु। अब खासै त्यस्तो बजार जानै पर्ने त केही पनि थिएन, र पनि अब खानेकुराहरू चाहिँ किनमेल गर्नुपर्ने भएको भएर म चाहिँ आज बजार जाँदैछु। अब म भर्खर घरबाट निस्केँ, लाग्छ 10-15 मिनट जति लाग्छ मलाई बजार पुग्न। बजार आज चाहिँ बजार लाग्ने दिन पनि हो, हाट बजार पनि लाग्छ, हाट बजार पनि जान्छु र मार्ट पनि जान्छु। आज चाहिँ घाम डुब्न लागेको चाहिँ कति राम्रो देखिएछ। यता अगाडिपट्टितिर चाहिँ सबै लसुन प्याजहरू रोपेको छन्। चिसो महिना छ, चिसो महिना भए पनि यिनीहरूले चाहिँ कोरियनहरूले काम चाहिँ बाह्रै मास गर्छन्। हिउँ परोस् पानी परोस् जेसुकै होस् काम चाहिँ गरि नै राख्छन्। प्याज रोपेछन्, यो के अरे मल्चिङ होला सायद, यो प्लास्टिकमा मल्चिङ, यो प्लास्टिकमा प्याज रोपेको छन्। अब के हो ठ्याक्कै थाहा चाहिँ भएन मलाई। यहाँ काम गर्ने मान्छे पनि रहेछन्, काम पनि गरिरहेछन् यसरी। अब यो प्याज लगाउन चाहिँ मान्छे खोजेर यो पार्ट टाइम काम गर्नेहरूलाई खोजेर काममा लाउँछन्। अनि यो स्याहार्ने बेलामा पनि यो फलिसकेपछि स्याहार्ने बेलामा पनि यो पार्ट टाइम काम गर्नेहरूलाई बोलाएर स्याहार्छन्। त्यति बेला चाहिँ यो प्याज लसुन प्याज थन्क्याउने बेलामा चाहिँ एकदमै काम चाहिँ जता पनि पाइन्छ। यतातिर चाहिँ प्याज लसुन धेरै लगाउने भएको भएर काम पनि टन्नै पाइन्छ। यहाँ वरिपरि जताततै यो खेतैभरि सबै प्याज र लसुन रोपेका छन्। यस्तो छ। अब यता यो सेता सेता डल्लाहरू यिनीहरू चाहिँ यो पराल पोको पारेर राखेको हो यो चाहिँ। अब यो यसरी राखेपछि अब पानीले नि यो बाहिर रोडको छेउछाउमा राखेछन्। अब यसरी राखेपछि पानीले नि बिग्रेन, केही हुने पनि भएन। अब मजासँग जहिले पनि अब खुवाउन मिल्यो गोरुहरूलाई। गोरु पाल्छन् यता, गोरु हुन्छ, गोरुहरू पाल्छन् यसरी यो हुन्छ। अब म चाहिँ जाँदैछु। यहाँनिर चाहिँ एउटा पसल छ। यो पसलमा चाहिँ अब सामान्य खानेकुराहरू चाहिँ नेपालको सानो सानो किराना पसलहरूमा जस्तो अब सबै कुराहरू हिँड्न सक्ने अवस्थै हुँदैन। त्यो भएर पनि गाडी त यहाँ अनिवार्य नै हो। यो चिसोले गर्दा नि होला यहाँ त्यस्तो बाइकहरू यो साइकलहरू चाहिँ देखिँदैन कि, देखिँदै देखिँदैन भने पनि हुन्छ। कहिले काहीँ मात्रै देखिन्छ, नत्र प्राय हुँदै हुँदैन। थोरै मात्रामा हुन्छ, भए पनि हुन त हुन्छ तर एकदमै थोरै मात्रामा हुन्छ। नौलो हुन्छ जे होस् बाइक यो साइकलहरू देख्नलाई चाहिँ नौलो नै हुन्छ यहाँ। यता वरिपरिको दृश्य चाहिँ यस्तो छ। अब बाटोमा पनि यसरी यो बिचबिचमा यो रुखहरू रोपेर यो हरियालीलाई पनि अब ध्यान दिएर वरिपरि जङ्गलहरू छ, बिचमा पनि यो सल्लाहहरू रोपेर यसरी सुन्दर बनाएको छन् बाटोलाई पनि। यो चाहिँ यहाँनिर एउटा राउन्ड बोर्ड छ, यसलाई पनि सुन्दर देखाएका छन् बत्ती सत्ती बालेर। यस्तो छ यहाँनिर चाहिँ अब बस पार्क छ। आज चाहिँ बजार लाग्ने दिन हो, भिडभाड नै हुन्छ आज चाहिँ। त्यही नि अब त बजार उठ्ने बेला भइसक्यो, साँझ साँझ भयो, अब बजार पनि उठ्छ। बाटो अब गाडी चाहिँ छेउछाउमा रोक्छन्। यो चाहिँ अलिक बजार एरिया हो यो गाउँको, त्यही भएर बाटोमा गाडीहरू चाहिँ यहीँ छेउछाउमा रोकेर राखेको हुन्छ। अब म चाहिँ जान्छु यहाँबाट। यो बजार चाहिँ यता भित्र लाग्छ। म चाहिँ यता पहिला गाडी राख्नु पर्यो, गाडी राखेर अनि त्यस पछाडि बजारतिर मार्टतिर छिर्नुपर्छ। अब यहाँनिर आज पार्किङ गर्ने ठाउँ नहुन पनि सक्छ। पार्किङ चाहिँ एकदमै आज बजारको दिन भएर नपाइन पनि सक्छ। एउटा चाहिँ खाली रहेछ साथीहरू ठ्याक्कै। ल मैले चाहिँ गाडी पार्किङ गरेँ, अब चाहिँ म बाहिर निस्केर बजारतिर लाग्छु। ल है साथीहरू, म चाहिँ मार्टमा दोकानमा पसलमा आइपुगेँ। यता चाहिँ अब सबै चिजहरू नै हुने भइहाल्यो। अब यता चाहिँ रक्सीहरू हो। मैले चाहिँ खासै त्यस्तो लग्नुपर्ने चिजहरू छ सामान्य, त्यति धेरै त छैन, केही मात्रामा चाहिँ छ। दुध लानुपर्ने छ, मैले एउटा दुध लान्छु। चाहिँ रक्सीहरू रहेछ यहाँ चाहिँ। दुध लगेर यो पसल चाहिँ यस्तो छ। म चाहिँ अब दुधलाई यो चाहिँ कति हो, 1.8 लिटर रहेछ। 1.8 लिटरलाई यो 6980 रहेछ, नेपाली 690। ल है साथीहरू, अब म चाहिँ केही सामानहरू किनमेल गर्छु अनि त्यसपछि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ।